नमस्कार। आखिर को हुन् त आशिका तामाङ, जसले नेपालको अहिले सामाजिक सञ्जालदेखि लिएर सबै
सर्वत्र चाहिँ तताइरहेकी छिन्, माहौल तताइरहेकी छिन्। तिनै आशिका तामाङको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। को हुन् उनी, के गर्छिन्, कसरी अगाडि बढिरहेकी छिन् र के गर्न खोजिरहेकी छिन् त भनेर हामी त्यही विषयमा चर्चा गर्न गइरहेका छौँ। यस सन्दर्भमा आशिका तामाङ चाहिँ केही दशक अगाडि चाहिँ फिल्महरूमा चाहिँ देखिने गर्दथिन्। उनी फिल्महरूमा चाहिँ हिरोइनको रोलमा चाहिँ खेल्ने आशिका तामाङ केही दर्जनौँ फिल्महरूमा खेलिसके पश्चात चाहिँ उनको फिल्म इन्डस्ट्री लाइन चाहिँ छोडिन्।
कसरी 100 भयो?
त्यसपछि चाहिँ त्यो क्षेत्रमा लागिनन्।
कसरी 100? 20 रुपियाँको एमआरपीमा नाप्ने खाले 40 रुपियाँ 35 रुपियाँ बेच्ने
त्यसपछि उनी केही समय गएर बेलायत गएर जीवन व्यतीत गरिन् अथवा काम गरिन्। त्यहाँ गएर बेलायतको जीवनशैली अनुसार, त्यहाँको कर्मशील अनुसार चाहिँ काम गरिन्।
होटल हो ल। लिनुहोस्,
त्यहाँको वस्तुस्थिति जानकारी हरेक कुराहरू थाहा पाइन्।
11% भ्याट पनि 5 रुपियाँ भ्याट जोडिन्छ।
जानकारी थाहा पाइसकेपछि चाहिँ उनलाई मनमा लाग्यो नेपालमा फर्किनुपर्छ र नेपालमा नै केही गर्नुपर्छ भन्ने मनमा सोच भइसकेपछि पुनः नेपालमा फर्किन्।
त्यस्तो हुँदैन। तपाईँहरूले हिजो मात्रै एउटा कस्टमरले 100 रुपियाँ लिनुभएछ, त्यो हुँदैन।
सामान्य घरानामा जन्मेकी आशिका तामाङ विदेश जानु रहर थिएन, बाध्यता थियो।
That is very wrong, that is very wrong. MRP तपाईँले 35 रुपियाँ लिइरहेको छ, बाइकमा तपाईँले कसरी चाहिँ तपाईँको
बाध्यतावश विदेश गइन्। तथापि विदेशमा बसिसकेपछि ठिकै भइसकेपछि एउटा पारिवारिक स्ट्यान्डर्ड बनिसकेपछि चाहिँ नेपाल फर्किन्।
लिनुहोस् के लिनुहोस्, तपाईँले
नेपाल फर्किसकेपछि उनले सामाजिक क्षेत्रमा काम गर्ने निधो गरिन् र आशिका तामाङ फाउन्डेसन खोलेर सोही अनुसार चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउँदै लगिन्।
नलिनुहोस् त कुरै होइन नि, कुरै होइन नि, त्यस्तो हुन्छ।
त्यही सन्दर्भमा आशिका तामाङले विभिन्न सामाजिक सञ्जालहरूमा देख्न सकिन्थ्यो फोहोर मैलाहरू व्यवस्थापन नगरेका कुराहरू, त्यहाँको नगरपालिकाले हेलचेक्राइ गरेका कुराहरू, फोहोर मैला व्यवस्थापनलाई यसरी गर्नुपर्छ भन्दै सामाजिक जनचेतना चाहिँ जगाउँदै हिँडेको हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ।
कहाँ हुन्छ हिजो मलाई एउटा भाइले रुई यसरी नै काउन्टरमा सिस्टम हुँदैन भाइ। नलिनुहोस् भन्नुभयो, that is
त्यसै क्रममा चाहिँ विभिन्न स्थानीय तहहरूमा गएर तिनले चाहिँ त्यहाँका नेताहरू, नेतृत्वहरूप्रति चाहिँ खबरदारी गरिन्।
हो। यो
स्थानीय तहका प्रमुखहरूप्रति अथवा त्यहाँका नागरिकहरूप्रति अथवा त्यहाँका बुद्धिजीवी भद्रगोल आदमीहरूप्रति चाहिँ कमेन्टहरू गर्न थालिन्, जसले गर्दा चाहिँ उनको क्रेज बढ्दै गयो, माहौल बढ्दै गयो, तातिँदै गयो।
कुरै होइन, तपाईँहरूले कहाँ हुन्छ त? यो मैले रेस्टुरेन्ट रहेछ, एक तलाको रुपियाँ तपाईँले 45 रुपियाँले
उनले सामाजिक क्षेत्रमा चाहिँ विभिन्न फोहोर मैला व्यवस्थापनदेखि लिएर विभिन्न बजेटरी कुराहरू, के कसरी बजेटहरू खर्च भए, कति खर्च भए, यति सानो कामका लागि यति धेरै खर्च, वाह भनेर चाहिँ तिनले चाहिँ नेताहरूको खोइरो खान थालिन्।
45 रुपियाँ हो भन्नु न्युजमा लेख्नु नगर्नु, खल्ती कहीँ पुग्नु छैन। 5 रुपियाँ बिल
त्यसपछि चाहिँ सामाजिक सञ्जालमा जब तातिन थाल्यो, माहौल तातिँदै थाल्यो, उनी एक निडर, साहसी र क्षमतावान नेत्री पनि हुन्।
पानीको रेट हुँदैन, जति नै भए पनि यहाँ आउने के सबैजना भिआइपी आउँछ र यहाँ आउँदैन नि।
उनी निडर छिन्, साहसी छिन्।
हो, त्यो भन्न चाहन्छु।
उनी चाहिँ क्षमतावान बौद्धिक हिसाबले पनि बौद्धिक नागरिक पनि हुन्।
है, आजबाट सच्याउनु
आशिका तामाङले त्यस्ता गतिविधिहरू मार्फत आफ्नो कर्मलाई चाहिँ अगाडि बढाउँदै गइन् र सामाजिक सञ्जालमा त्यस्ता कुराहरू पुष्ट्याउँदै गइन्।
मान्छे त यो हिँड्छन् होला, हिँड्दैन।
विभिन्न समयमा विभिन्न खालका सिन्डिकेटहरूलाई उनले तोड्दै गइन् र सिन्डिकेटहरूको मामिलामा एक्लै जुझ्दै गइन्।
सबैजना
त्यसपछि उनको चर्चा चुलिँदै गयो। अहिले नेपाल मात्रै नभएर चाहिँ विश्वभरि नै उनको चर्चा एक किसिमले अगाडि बढिरहेको छ।
होइन, जानै दिनु।
र सामाजिक क्षेत्रबाट उदाएकी नेत्री आशिका तामाङ कहिले विभिन्न फोहोर विसर्जन स्थलमा चाहिँ हेर्नुहोस् त यस्तो फोहोर फाल्ने यस्ता नागरिकहरूले के सिक्छन्, के सिक्छन् आगामी पिँढीले भनेर देखाउन थालिन्। कहिले पानीको सिन्डिकेटहरू चाहिँ पानीको बोतललाई 20 रुपियाँ पर्ने बोतललाई 100 रुपियाँ परेको सन्दर्भमा उनले कुराहरू उजागर गरिन् र सोही अनुसार चाहिँ उस व्यापारीलाई कारवाही गर्नका लागि चाहिँ खबरदारी गरिन्। कहिले उनले चाहिँ यातायात पार्किङ शुल्कहरू चाहिँ एकदम अधिकतम लिएको भनेर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै छड्के गरिन् अनि विभिन्न स्थलहरूमा चाहिँ छड्के गरेर यत्रो शुल्क, त्यसै पनि अनि यस्ता भुस्तिक्रियाहरू चाहिँ यो शुल्क उठाउनका लागि लाग्ने, उनीहरूको त काम गर्न सक्छन्, क्षमतावान छन्, बलिया छन्, बाठा छन्, उनीहरू त काम गरे भएको नि। यस्ता क्षेत्रहरूमा त अपाङ्ग, एकदम दरिद्र खालका मान्छेहरू अनि मनस्थिति एकदम कमजोर भएका मान्छेहरूलाई पो यो क्षेत्रमा लगाउनु पर्ने। यस्ता भुस्तिक्रियाहरूलाई चाहिँ यत्र टाठाबाट यत्र हातखुट्टा भएका मान्छेहरूलाई यस्तो क्षेत्रमा सामान्य यत्रो शुल्क उठाउनका लागि लगाउन किन आवश्यकता पर्यो भनेर पनि खबरदार गरिन्। र झोलुङ्गे पुलमा उठाएको एउटा स्थानीय तहको वडा सरकारले चाहिँ झोलुङ्गे पुलमा वारपार गरे बापतको 50 रुपियाँ शुल्क कि 20 रुपियाँ शुल्क कति उठाउने गरेको रहेछ सन्दर्भमा पनि उनले चाहिँ खबरदारी गरिन् र सोही अनुसारमा कुरा उठाइन् र ती काटेका ठेलीहरूलाई समेत उनले चाहिँ जलाएर चाहिँ फालिदिन्। त्यसपछि उनको चर्चा एकदम अधिकतम रूपमा चुलिन थाल्यो र विभिन्न ठाउँहरूबाट चाहिँ स्थानीय तहको एउटा नगरपालिकाले समथिङ उनलाई चाहिँ सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेको अथवा अनियन्त्रित गरेको भनेर चाहिँ मुद्दा मामिला पनि गर्यो। त्यसपछि उनी पत्रकार सम्मेलन गरिन् र सोही अनुसार आफ्ना कुराहरू राखिन्। आशिका तामाङ फाउन्डेसनबाट उनी अगाडि बढिरहेकी छिन्। नेपालमा उनी के गर्न चाहन्छन् त भनेदेखि नेपालमा अब सुन्दर, शानदार, सौम्य नेपाल बनाउनका निमित्त उनको भूमिका चाहिँ अशक्त, असहायहरूप्रति चाहिँ रहनेछ र उनको भूमिका चाहिँ नेतृत्वदायी रूपमा रहेर अगाडि बढ्नेछिन्।
हालेर मेरो खालै गएको छ।
आशिका तामाङ फाउन्डेसन मार्फत उनले चाहिँ विभिन्न देशका विभिन्न भूभागहरूमा स्थानीय तहमा चाहिँ खबरदारी गर्ने र सोही सम्बन्धमा व्यथितिहरू उप अथवा अनियमितता उप चाहिँ उनले खबरदारी गर्ने र स्थानीय तहहरूलाई अथवा त्यहाँका जान्ने बुझ्ने मान्छेहरूलाई सङ्केत गराउने अथवा तर्साएर चाहिँ एउटा समाजलाई नमुना समाजको रूपमा विकास गर्नका लागि अग्रसर छिन्। यस्ता आशिका तामाङलाई, निडर आशिका तामाङहरू चाहिँ नेपालमा धेरै जन्मिन बाँकी छ र यस्ता आशिका तामाङ जन्मिएकोमा सबैले नेपालीहरूले चाहिँ नमन गर्नुपर्ने देखिन्छ। आशिका तामाङ एउटा चलचित्र क्षेत्रमा मात्रै होइन, सामूहिक क्षेत्रमा पनि चाहिँ राम्रो गर्न सक्छिन् र सामाजिक क्षेत्रबाट चाहिँ उदयमान भएर चाहिँ आफ्नो क्षमता देखाउन सक्छिन् भनेर यस्ता आशिका तामाङहरू विभिन्न ठाउँ देशहरूमा चाहिँ जन्मिनुपर्छ। आशिका तामाङ एउटाले मात्र गरेर केही हुँदैन भनेर उनले उदाहरण दिइरहेकी छिन् र भनिरहेकी छिन्। सबै नेपालीहरूले हातमालो गरेर अगाडि बढेको खण्डमा मात्र यो आफ्नो यात्राले सार्थकता पाउने र निरन्तरता पाउने कुरामा उनी उजागर छिन् र विश्वास छिन्। उनले विश्वास गरेकी छिन् सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैले साथ समर्थन र सहयोग मार्फत आफूले चालेको कदमहरू अगाडि बढाउने र त्यस सन्दर्भमा चाहिँ सोही अनुरूप आफ्ना गतिविधिहरू अगाडि बढाउने भनेर उद्घोष गरेकी छिन्। यस्ता आशिका तामाङहरूलाई चाहिँ कोटी कोटी प्रणाम छ, धन्यवाद छ, नमस्कार छ। सबै नेपालीहरूले साथ सहयोग र समर्थन गरेर चाहिँ यस्ता आशिका तामाङहरूलाई जन्माउन र आशिका तामाङले गरेका कामहरूलाई चाहिँ प्रमोट गरेर चाहिँ विशेष रूपमा नै चिनाउनका निमित्त सबैलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। धन्यवाद।